जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै कामना गर्न चाहन्छु। के साथीहरू, अब मानिसको अस्तित्व खत्तम हुन लागेको हो? के यो संसारबाट अब सम्पूर्ण प्राणीहरू बिस्तारै गायब हुँदैछन्? के अब यो संसारमा आफू खुसीले बाँच्न मिल्दैन? के अब यो संसारमा आफ्नो स्वतन्त्रता भन्ने कुरा छैन? के यो संसारमा अब जिउँदै मर्नुपर्ने हो? यावत विषयको बारेमा म चर्चा गर्नेछु। म यहाँका कुनै भविष्यवाणी गर्नका लागि आएको छैन, तर जो चेतनशील प्राणी हुनुहुन्छ, जो चेतनशील मानव हुनुहुन्छ, उहाँका लागि म एउटा आग्रह गर्छु। यदि मेरो आग्रह कुनै पनि हिसाबले त्रुटिपूर्ण छ भने त्यसका लागि क्षमा प्राप्ति छु, किनकि एउटा भगवानको नोकर सम्झेर हजुरले मलाई क्षमा दिनुहुनेछ भन्ने आशा गर्नेछु। यहाँनिर रहेर म नितान्त आफ्नो मनको कुरा व्यक्त गर्दैछु। आफ्नो मनको कुरा राख्ने क्रममा कसैको मन दुख्यो भने त्यसलाई अवश्य पनि हजुरले क्षमा प्राप्ति गर्नुहुनेछ। अधिकांश अहिले नेपालीहरू अथवा अधिकांश व्यक्तिहरू यही टावेल, यही गम्छा लिएर आफ्नो मुखलाई पुछ्दै हुनुहुन्छ। पहिलाको जमाना यस्तो थियो, परिश्रमले पसिना पुछ्ने समय थियो भने अहिले गर्मीले मानिसहरूलाई कहाँ पुर्याइरहेको छ। यो गर्मी त्यसै आएको छैन साथीहरू, मानिसलाई तनाव त्यसै आएको छैन। अहिलेको समयमा म एउटा गुरु भएको नाताले मसँग अहिले सबैभन्दा धेरै समस्या भनेको दिमाग खराब भयो गुरुदेव मेरो, म बर्बाद भएँ, म बाँच्न चाहन्न, मर्न चाहन्छु। मेरो श्रीमतीसँग डिभोर्स हुन लाग्यो, मेरो श्रीमानसँग सम्बन्ध विच्छेद भयो, मैले गलत व्यक्तिलाई पनि माया गरेको छु, त्यसलाई फिर्ता पाउनुपर्छ गुरुदेव, मैले गलत व्यक्तिमा हात राख्न मैले पाउनुपर्छ, अथवा मैले जसलाई सम्मान गर्छु उसैले मेरो मनलाई टुक्रायो, कसैलाई मैले आफ्नो प्राण दिएको थिएँ, उसले मेरो प्राणको कहिले पनि कदर गरेन गुरुदेव, म अब बाँच्न सक्दिनँ, जीवनमा ऋणले मलाई गाह्रो बनाइरहेको छ, महँगीले गाह्रो बनाइरहेको छ, पढ्न मन लाग्दै लाग्दैन, जीवन मेरो अस्तव्यस्त भइरहेको छ, के सोचेथे जिन्दगीमा के के भयो आज भन्ने कुराले मेरो जीवनमा बारम्बार पिरोलिरहेको छ। यस्तै खालका प्रश्नहरू जीवनमा आइरहेका हुन्छन्। पहिलाको एउटा समय थियो, मेहनत गर्नुपर्छ, धर्ममा आस्था गर्नुपर्छ, धर्ममा विश्वास गरियो भने राम राम हरिहरले खान दिनुहुन्छ। जेसुकै यो संसारमा जेसुकै भइरहेको छ त्यो भगवानको कृपाले भइरहेको छ। एउटा पत्ता बिना त रुखको एउटा पत्ता पनि भगवानको कृपाले मात्रै हल्लिने गर्छ, नत्र भने भगवानको कृपा भएन भने त्यो पत्ता हल्लिँदैन भन्ने कुरा रहन्थ्यो। पहिला हजुरबुवाहरूले मलाई सिकाउनु भएको ज्ञान एउटै थियो, बाबु संसारमा सबैलाई बिर्सनु तर भगवानलाई कहिले पनि नबिर्सनु। यदि भगवानले चाहनुभयो भने एक मिनटमा यो संसारलाई ध्वस्त बनाउन सक्नुहुन्छ र महँगो भगवानले केही पनि राख्नु भएको छैन, किनकि भगवानले जल यदि चाह्यो भने, आफूलाई यदि धायो भने भगवानले जल फ्रीमा दिनुभएको छ। अब त्यो आफ्नो दुनो सोझाउनका लागि, आफ्नो अनुकूल पार्नका लागि किन्नु त्यो अलग कुरा हो। र भगवानले हावालाई पनि सस्तो बनाउनु भएको छ। हामीहरू हावा खाएर पनि धेरै दिनसम्म हामीले बाँच्न सक्छौँ। भगवानले फलफुलहरू हरेक चिजहरूलाई फलाइदिनु भएको छ ताकि हामीहरू जिउन सकौँ। धान कसैले पनि बनाएको होइन, चामल कसैले पनि बनाएको होइन, चामलको उत्पत्ति भगवानबाट नै भएको थियो। हामीले पछिको अवस्थालाई हेरेर त्यस्तै धानहरू अरूले निर्माण गरेका होलान्, त्यस्तै चामलहरू अरूले निर्माण गरेका होलान्, त्यस्तै सुन्तरा अरूले बनाएका होलान्, त्यस्तै स्याउहरू अरूले बनाएका होलान्, तर नेचुरल जो प्राकृतिक चिज हो त्यो भगवानले नै बनाउनु भएको थियो। तर अहिले हामीले भगवान र शास्त्रलाई ठुक्राएर हामीहरू अहिले गम्छा लिएर आफ्नो मुख पोछिरहेका छौँ। हामीलाई गर्मी मात्रै भएर होइन, हामीलाई दिमाग खराब पनि भएर हो। हामीहरू जिउन नसक्ने अवस्थामा पुगिसकेका छौँ। हाम्रो मन, मुटु र मस्तिष्क अब नेगेटिभ विचारमा गइसकेको छ। हामीहरू मोटिभेट हुन सक्दैनौँ। हामीले राम्रो चिजलाई 5 मिनट पनि हामीहरू सुन्न सक्दैनौँ, तर हामीहरू नराम्रो फिल्म 4 घन्टा पनि हेर्न सक्छौँ, नराम्रो विचारलाई 4 घन्टा पनि समय दिन्छौँ। गेमहरू अथवा मोबाइलमा अनावश्यक चिजहरू हेर्नका लागि हामीले 24 घन्टा समय छुट्याएका छौँ। तर त्यही समय हामीले 1 मिनट आफ्नो पिताजीको सेवाका लागि, आफ्नो माताजीको सेवाका लागि, आफ्नो प्रकृतिको सेवाका लागि, आफ्नो धर्म र भगवानको सेवाका लागि हामीले लगाउँदैनौँ। किनकि हामीमा एउटै मात्र सपना छ, हामीले राम्रो कार किन्नुपर्छ, हामीले एउटा गाडी किन्नुपर्छ र हाम्रो मनमा कहिले पनि म मर्नुपर्छ भन्ने भावना किन आइरहेको छैन? यदि हजुरले पनि अहिले भिडियो हेर्दै हुनुहुन्छ भने अवश्य पनि एकपटक हात जोडेर महसुस गर्नुहोस्, हजुर पनि मर्नुपर्नेछ, त्यही पल्ला गरे साइला बुवा जस्तै। किनकि साइला बुवा पनि मरेर गइसक्नुभयो, हजुर पनि मरेर जानुहुन्छ। अवश्य पनि भगवानको कृपाले साइला बुवाको मृत्यु घरमै भयो, परिवारसँग भयो। अब हाम्रो मृत्यु कहाँ गाडीमा हुने हो कि, कहाँ प्लेनमा हुने हो कि, कहाँ आगाले डढेर पो हुने हो कि, कहाँ हाम्रो लास नै भेटिने होइन कि, र प्राकृतिक प्रकोपले गर्दाखेरिमा अथवा विपत्तिले गर्दाखेरिमा हामीहरू कहाँ पिसिन्छौँ, कहाँ च्यापिन्छौँ, अब त्यो पनि कसैलाई थाहा छैन। र भूकम्प आइरहन्छ, हरेक चिजका समस्याहरू आइरहन्छन्, रोग व्याधिहरू पनि बढिरहेको छ। र यो जलन केवल परिवारमा मात्रै छैन, काका र हजुरको पिताजी मात्रै झगडा गर्दै हुनुहुन्न, हजुरको श्रीमती र दाईको श्रीमती मात्रै झगडा गर्दै हुनुहुन्न। यो झगडा एउटा देश र अर्को देशको पनि छ, यो झगडा एउटा धर्म र अर्को धर्मको पनि छ, यो झगडा एउटा परिवार र अर्को परिवार पनि छ, यो झगडा आफ्नै परिवारमा पनि छ, यो झगडा कुकुरमा पनि छ, बिरालोमा पनि छ, बाख्रामा पनि छ, गोरुमा पनि छ। तर सत्यता यही हो, दुनियाँ सबै अन्य प्राणीहरू चेतनशील छैनन्, तर भगवानले हामीलाई बुद्धि दिनुभएको छ। तर हामीहरूले त्यो बुद्धिलाई सही ठाउँमा लगानी गरेका छौँ कि छैनौँ, एकपटक हजुरले बुझ्नु भएको छ। शास्त्रले भन्यो अथवा गुरुदेवहरूले एउटा भिडियो बनाएर भन्नुभयो, बाबु पिपलको पूजा गर, पिपल लगाउने काम गर, पिपलको बोट यदि तिमीले लगायो भने तिमीलाई शनिदेवको कृपा मिल्छ र तिमीलाई पुण्य प्राप्ति हुन्छ। के गुरुदेव र भगवानले अथवा ग्रहले नराम्रो सिकायो हजुरलाई? हजुरले जे नाताले पनि यदि पिपल लगाउँदै हुनुहुन्छ भने त्यसको भोलि बिहान अक्सिजन हजुरलाई मिल्छ र प्रकृति सधैँभरि हराभरा रहिरहन्छ। गुरुहरूले सिकाउनु भयो तुलसीलाई जल चढाउनुपर्छ, तुलसी घरको अगाडि लगाऊ, पूर्व दिशातिर पारेर घरको अगाडि आवत जावत गर्ने ठाउँमा तुलसी लगाऊ, तुलसीको प्रयोग गर, तुलसीको पूजा गर। के शास्त्रले गलत भन्यो? के गुरुदेवले गलत भन्नुभयो पिपलको पूजा गर भनेर? गुरुदेवले भन्नुभयो घरमा स्वामी अथवा पिपल अथवा बरहरू लगाउने एउटा योजना बनाऊ र कुनै सही स्थानमा गएर लगाऊ, किनकि त्यसको पुण्य मिल्छ। बरको पूजा गर्यो भने तिमीले राम्रो वर प्राप्ति गर्छौ र तिमीले स्वामीको पूजा गर्यो भने स्वयं महादेव जस्तो स्वामी हजुरले प्राप्ति गर्छौ भनेर भगवान अथवा गुरुदेव अथवा शास्त्रले भन्यो। के त्यो गलत भन्यो? अहिलेको समयमा अधिकांश व्यक्तिहरू हिन्दू धर्म अथवा हिन्दू शास्त्र अथवा शकुन शास्त्र अथवा गुरुहरूलाई लिएर धेरै नै मजाक उडाउँछन्। त्यो मजाक तुलसीको बोट लगाउनु भन्नेमा छ, त्यो मजाक पिपलको बोट लगाउनुपर्छ भन्ने छ, त्यो मजाक प्रकृतिको सेवा गर्नुपर्छ भन्नेमा छ, त्यो मजाक गौमाताको सेवा गर्नुपर्छ भन्नेमा छ, गौमातालाई पालेर दुध पिउनुपर्छ भन्नेमा रहेको छ। त्यो मजाक आमाको सेवा गर्नुहोस्, चन्द्रमा ग्रह बलियो हुन्छ, चन्द्रमा ग्रह बलियो भयो भने मनको शान्ति हुन्छ भन्नेमा त्यो मजाक अडिएको छ। आफ्नो पिताजीको सेवा गर, पिताजीको सेवा गर्यो भने सूर्य ग्रह बलवान हुन्छ, तब तिमीलाई मनको आनन्द, हिम्मत, साहस र केही गर्ने जाँगर मिल्छ भनेर गुरुदेवले भन्नुहुन्छ। त्यहाँ पनि मजाक रहेको छ, हामीलाई मजाक बनाइएको छ। दिदीभाइ, दाई भाउजू अथवा आफ्नो दाईहरूको सम्मान गर, आफ्नो देशको बारेमा सम्मान गर, सम्पूर्णको सम्मान गर भनेर सिकाइएको छ। मङ्गलबारको व्रत बस, उपासना गर भनेर सिकाइएको छ। शनिबारको दिन गरिब दुखीलाई कालो कम्बल देऊ, के यो गलत हो? शनिबारको दिन सिक्का पैसा गरिबहरूलाई दान देऊ, के यो गलत हो? शनिबारको दिन पिपलको बोटमा जल चढाऊ, के यो गलत हो? शनिबारको दिन पाएर गरिब दुखीहरूको संरक्षण गर अथवा रेस्पेक्ट गर, उनीहरूलाई पनि खान र लाउन देऊ, के यो गलत हो? तर पनि हामीलाई गलत बनाइएको छ। यदि यस्तै गरेर गुरुहरूलाई र धर्मलाई र संस्कृतिलाई गलत बनाउँदै नहामेट भयो भने अहिलेको समय हाम्रो, हामी जति बाँचेका छौँ बाँचेका छौँ, अब आउने समयमा हामीहरू खुलेर बाँच्न सक्दैनौँ, किनकि गर्मी प्रकृतिमा एकदमै धेरै बढिरहेको छ। मानिसहरूलाई प्रकृतिलाई मासेर घर नै बनाउनु पर्नेछ। जङ्गलमा पनि घर ठडिरहेका छन्। एउटा घर हेर्दाखेरिमा डर लाग्छ, तलबाट हेर्दाखेरिमा डर लाग्छ, हो यो घर कसरी ठडिरहेको छ। त्यहाँनिर कति बोट बिरुवाहरू थिए, कति धेरै प्राकृतिकलाई टेवा पुर्याउने चिजहरू थिए, तर त्यसलाई मासेर व्यापार गरियो, आफ्नो घर बनाइयो। तर घर त बनाइयो, त्यो घर जब प्रकृति नै छैन, जब संसार नै छैन, त्यो घर के का लागि? घरमा तुलसी रोप्नु भनेको यो त हिन्दूहरूको परम्परा हो, यो त हिन्दू ब्राह्मणहरू अथवा धोती लगाउनेहरूले भनेको यो संस्कार हो, यो गर्नु हुँदैन भन्नेहरू अब के गर्ने, यिनीहरूले कसरी प्रकृतिलाई बचाउन सक्छन्? पिपलको पूजा त हिन्दूमा मात्रै हुन्छ, पिपलको पूजा गर्नु हुँदैन, हामीले पिपललाई लात मार्नुपर्छ भनेर मान्छेहरू हिँडिरहेका हुन्छन्। तुलसी लगाउनु हुँदैन, तुलसीलाई फ्याँक्नुपर्छ, यो हिन्दूहरूको भनेर मान्छेले लत्याइरहेका हुन्छन्। त्यसैले गर्दा जहाँ धर्म छ त्यहाँ मर्म पनि रहन्छ साथीहरू। जब धर्मको रक्षा हुँदैन त्यहाँ केहीको पनि रक्षा हुँदैन। त्यसैले गर्दा भनिएको छ धर्म रक्षति रक्षितः। यदि हजुरले धर्मको रक्षा गर्नुहुन्छ भने हजुरलाई पनि धर्मले कुनै दिन रक्षा गर्नेछ। अहिले हजुरले पिपलको रक्षा गर्नुहोस्, अहिले हजुरले गौ माताको रक्षा गर्नुहोस्, अहिले हजुरले तुलसीको रक्षा गर्नुहोस्, अहिले हजुरले बर पिपल स्वामीहरूको रक्षा गर्नुहोस्, अहिले हजुरले आफ्नो माताजीको रक्षा गर्नुहोस्, अहिले हजुरले आफ्नो पिताजीको रक्षा गर्नुहोस्, अहिले साना साना कर्मचारीहरूको रक्षा गर्नुहोस्, किनकि पछि हजुरलाई पनि उहाँहरूले अवश्यमेव रक्षा गर्नुहुनेछ। म हजुरलाई यो भिडियो बनाउनुको तात्पर्य यही हो। सबैको सपना छ करोडपति बन्ने, सबैको सपना छ ठुलो घर बनाउने, तर हामीले सपना अब यस्तो देख्नुपर्छ जिउनका लागि यो प्रकृतिलाई कसैले सेवा बनाउने। त्यसैले गर्दा कमेन्टमा एउटा कमेन्ट गरिदिनु होला। हजुरले पनि छिटैभन्दा छिटै गर्मी चलिरहेको छ, आफ्नो छतमा कागका लागि सम्पूर्ण प्राणीका लागि हजुरले पानी खुवाउन दिनुहोस्। भनिएको छ यदि कागलाई हजुरले पानी खुवाउनुहुन्छ भने पितृ खुसी हुन्छन्। के यो नराम्रो कुरा हो? भनिएको छ माछालाई आटा खुवाउनु भयो भने ऋण फिर्ता आउँछ अथवा भगवानको कृपा हुन्छ। के यो गलत कुरा हो? खोलो सुकिसक्यो, माछाहरू मर्ने अवस्थामा छन्। कुकुरलाई यदि रोटी खुवाउँदा ग्रहहरू शान्ति हुन्छन्, के यो गलत हो? कुकुरको पनि जिउने अधिकार छ, बिचरा केही खान नपाएर दुःख पाएको हुन सक्छ। त्यसैले गर्दा भोकालाई भोजन र प्यासीलाई पानी दिने कर्म आजैबाट सुरु गरौँ र आफ्नो हातबाट यस्तो खालको पुण्यात्मक काम गरौँ, भोलि बिहान मर्दा पनि मुसुक्क हाँसेर चितामा बसेर जल्न पाइयोस्।